कृष्ण। माताजी, गोवर्धनको बारेमा अलिकति जान्न चाहनुहुन्छ हो?
हजुर, हस्।
यो गोवर्धन जब नन्द महाराजले पानी वर्षा गराउनको लागि इन्द्रको पूजा वर्षौँ वर्षौँदेखि गर्दै आउनुभएको थियो र भगवान स्वयं कृष्ण नन्द महाराजको घरमा स्वयं भगवान हुनुहुन्थ्यो र भगवानलाई लाग्यो, म स्वयं भगवान यसको घरमा छु, तर यो मेरो पिता इन्द्रको पो पूजा गरिराख्नुहुन्छ। अब मैले एकदमै घरबाटै भगवान को हुनुहुन्छ भनेर चिनाउनको लागि मैले केही कार्य गर्नुपर्छ भनेर भगवान हाम्रो कृष्णलाई एउटा भगवान चिनाउनको लागि मन लाग्यो। र जब इन्द्रको पूजा गर्नको लागि ब्रजवासीहरू, गोकुलवासीहरू जम्मा भएर अनेक प्रकारका आइटम परिकारहरू पकाएर पूजा हुनको लागि तयार थियो र भगवान कृष्णले देख्नुभयो, पिताजी यो के गर्दै हुनुहुन्छ, कसको विवाह हो कि केही पूजा हो कि? र यहाँ त अनेक थरीका परिकारहरू पकवानहरू छन्, एकदमै धुप धुमार भइएको छ, सबै ब्रजवासीहरू सुन्दर आभूषण वस्त्र लगाएर आएका छन्, के हो पिताजी भन्दा पहिला त नन्द महाराजले भन्नुभयो, बाबु तिमी सानो छौ, यो तिमीलाई किन आवश्यक पर्यो भन्नुभयो। तर भगवान त कहाँ सानो हुन्थ्यो र, ब्रह्माण्डको पति, उहाँ त एउटा बाल आस्वादन, बाल क्रीडाको आस्वादन लिन नन्द महाराजको घरमा आउनुभएको थियो भगवान। अनि भगवानले भन्नुभयो, होइन पिता, किन म हजुरकै छोरा हुँ, किन घर परिवारमा लुकाउनुहुन्छ र पिताजी, मलाई भन्नुहोस् न भनेर भगवानले अलिकति जिद्दी गर्नुभयो। र नन्द महाराजले भन्नुभयो, पहिला त भगवानले यशोदा मैयासँग सोध्नुभएको थियो, यशोदा मैयालाई फुर्सद नभएर तिम्रो पिताजीलाई गएर सोध बाबु भनेर भन्नुभयो र अनि भगवान आफ्नो पिता नन्द महाराजसँग जानुभयो र सोध्नुभयो, ल सुन, हाम्रो यो संस्कार हामीले जब पानी पर्ने खेतीपाती लगाउने समय हुन्छ, हामी इन्द्रको पूजा गर्छौँ र भारी वर्षा हुन्छ र हामीले खेतीपाती गर्न पाउँछौँ। हाम्रा धेरै गाईहरू छन्, गाईहरूले हरियो घाँस उगिन्छ पानी परेपछि, अनि गाईहरू पनि टन्न खान पाउँछन् र प्रशस्त मात्रामा दुध दिन्छन् छोरा। त्यही कारणले हामी यो हाम्रो संस्कार हो कि वर्षको एकपटक हामीले इन्द्रको पूजा गर्छौँ भनेर नन्द महाराजले भन्नुभयो। र भगवानले भन्नुभयो, होइन पिताजी, कहाँ इन्द्रको पूजा गर्नुपर्छ र, हामीले कर्म गर्ने हो, फल अरूको हातमा हो, त्यसमा पनि इन्द्रले त आफ्नो कर्तव्य त गर्नु पर्यो त। इन्द्र त एउटा डिपार्टमेन्ट, पानी पार्नको लागि एउटा डिपार्टमेन्ट हेड भनेर राखिएको हो त पिताजी, उहाँलाई किन पूजा गर्नुपर्छ र, समय आएपछि त पानी त दिनुपर्छ त। अनि केही पाउनको लागि केही दिने हो बल्ल, र उहाँको त कामै हो, पानी दिनै पर्छ पिताजी, पूजा गर्न आवश्यक छैन, नगर्नुहोस् भन्नुभयो कृष्णले। र होइन बाबु, यो त गर्नै पर्छ, हामीले वर्षौँदेखिबाट गर्दै आएको नियम हो भनेपछि भगवान्ले भन्यो, होइन पिताजी, गर्नु पर्दैन। ल ठिक छ, हजुरले पूजै गर्नुहुन्छ भने गोबरको पूजा गरौँ न त, गोवर्धनमा त धेरै घाँस उत्पादन हुन्छ, जब घाँस गोवर्धनजीले घाँस दिनुहुन्छ अनि हाम्रा गाईहरूले पनि टन्न खान्छन्, अब हामी गोवर्धनको पूजा गरौँ भनेपछि अब ब्रजमा गोकुलमा जब कृष्णका जे पनि इच्छा हुन्छ सबैले आत्मैबाट गर्नुहुन्थ्यो। सबैलाई कृष्णले जे चाहन्छ, कृष्ण जेमा खुसी हुनुहुन्छ त्यही ब्रजवासीहरूले गर्थे। ल ठिकै छ भनेर सबै सामग्रीहरू भगवान्ले भन्नुभयो, कसरी गर्ने त गोवर्धनको पूजा भनेपछि भगवान्ले भन्नुभयो, जे जे परिकारहरू, जे जे सरदामहरू, जे जे धुप धुमार पकवानहरू तयार पार्नुभएको छ सबै बोकेर गोवर्धनमा जाम भनेर भगवान्ले भन्नुभयो। र सबै ब्रजवासीहरू त्यो सामान तयार बनाएको, इन्द्रलाई पूजा गर्ने सामान तयार बनाएको गोवर्धनमा लगेर पूजा गरियो।
जब पूजा गरेपछि यो कुरा इन्द्र।